दाइ अब यो गएको दसैँमा बाह्र गाउँ दुईले के अरे बाह्र गाउँले भयङ्कर तहल्का मचायो।
मजा।
त्यसपछि अब विराज भट्टको कुन फिल्म आउला कुन फिल्म आउला भन्ने थियो। समीर भट्टले त बलिदान खेलिहाले। विराजले नि बाह्र गाउँ दुई ल्याउने भनेका थिए, तर अब बाह्र गाउँ दुईलाई छोडेर उनले एउटा नयाँ फिल्म साइन गरेका छन्, राम नाम सत्य।
ओहो,
दाइले थाहा पाउनुभयो होला होइन, माइकल चन्द जो अब के भन्छ म्युजिक भिडियो डिरेक्टर माइकल चन्दको डिरेक्सनमा अब राम नाम सत्य बन्ने भयो दाइ, के होला दाइ अब यो?
विराज को फिल्म पनि नयाँ दर्शकहरूले खोजिरहेको थियो होइन, कहिले आउने कहिले आउने भनेर। तर सबैको आशा चाहिँ बाह्र गाउँ 2 भन्ने भइरहेको थियो होइन। तर उसले त्योभन्दा अगाडि राम नाम सत्य ल्याउनु लाग्यो। ठिकै छ, दर्शक विराजको फ्यानहरूको लागि त खुसीको खबर नि। सायद ऊ होला बाह्र गाउँ 2 उसले अगाडि किन गरेन होला भने समीरको अब दसैँमा बलिदान आउँदैछ होइन, समीरको बलिदान आओस्, त्यही छेउछाउमै विराजको राम नाम सत्य आओस्, अनि त्यसपछि चाहिँ बाउछोरो मिलेर बाह्र गाउँ 2 ल्याउने प्लान जस्तो लाग्छ मलाई होइन। यो राम्रै प्लान हो, किनभने होइन विराजलाई अब बाह्र गाउँबाट त्यत्रो सबको माया पाइरहेछ होइन, दर्शकहरूले त खोज्छ नि त होइन। अनि त्यो भएर होइन बलिदानलाई कुरिरहनुभन्दा उसले सिङ्गल छोरो बिनाको उसले राम नाम सत्य साइन गरेर होइन एक हिसाबले उसलाई पनि फाइदा भयो, नोट त दह्रै आयो होला होइन, र दर्शकहरूलाई पनि फाइदा, विराजको फ्यानहरूलाई। म पनि प्रतीक्षामा छु राम नाम सत्य। राम नाम सत्य भनेपछि नाममै अब यो एक्सन फिल्म भन्ने मलाई लागिसक्यो, यो एउटा कुनै रिभेन्ज स्टोरी होला भन्ने लागिसक्यो। विराजलाई सुहाउने पनि यस्तै हो, फाइट चाहिन्छ।
दाइ विराज अब भनौँ न त्योभन्दा अगाडि पहिला कमब्याक गर्दा साङ्लो चाहिँ अब चलेन होइन, त अब हो त्यो चलेन, तर बाह्र गाउँ चाहिँ अब समीर भट्टले गर्दा चल्यो भन्छन्।
साङ्लोभन्दा अगाडि पनि कमब्याक गरे हो परशुराम,
अब विराज भट्टलाई पनि त्यसको फाइदा भयो। अब सोलो आउँदा फेरि चल्ला नि त विराज भट्ट, के लाग्छ तपाईँलाई?
त्यो त फिल्म चलेपछि थाहा हुन्छ। अब राम नाम सत्य भने होइन, राम नाम सत्य भनेर पैसाको वर्षा गर्छ कि राम नाम सत्य हुन्छ, त्यो त फिल्म चलेपछि थाहा हुन्छ होइन। अब बाह्र गाउँ कसले गर्दा चल्यो भन्ने कुरो अब त्यो दर्शकहरूलाई छोडिदिउँ होइन। यहाँ फेरि मैले होइन सत्य कुरा मैले भन्ने हो भने मैले गाली खान्छु बेकारमा होइन, त्यही भएर म बोल्दिनँ यो बारेमा।
तर दर्शकले त समीर भट्टै भन्छन् नि।
कसले गर्दा चल्यो रियल दर्शकहरूलाई पनि थाहा छ, फिल्म लाइनको मान्छेहरूलाई पनि थाहा छ होइन। म त यो राम नाम सत्य भन्दा म त बलिदानको प्रतीक्षा गर्छु, किनभने त्यहाँ मेरो एकजना साथी पनि खेलिरहनु भएको छ क्या, खेलिसक्नु भयो कविता राई। म त होइन बलिदान कुरिरहेको छु। एक त समीरको दोस्रो फिल्म, त्यही माथि मेरो एकदमै साथी मित्र मेरो होइन कविता राई, त्यसमा होइन उहाँको नि एकदम लिड रोल छ होइन। अस्ति एउटा पोस्टर पनि आयो, खतरा लुकमा आएछ होइन।
हो।
म त कविता राईको लागि पनि प्रतीक्षामा छु, समीरको लागि पनि प्रतीक्षामा छु, र सन्तोष सेन नेपाली फिल्ममा होइन पछिल्लो समयको मेकरहरूमा एकदमै मलाई खतरा लाग्ने मेकर भनेको होइन सन्तोष सेन हो क्या, उसको लागि पनि म प्रतीक्षामा छु बलिदान। अब राम नाम सत्य पनि होइन, अब विराज भएपछि विराजको म के सबैलाई थाहा छ, तिमीहरूलाई पनि थाहा छ मलाई एक्सन फिल्म मनपर्छ, त्यो फिल्म पनि प्रतीक्षामा छु। राम्रो गरोस् त्यही हो। माइकल चन्द म चिन्छु होइन, उहाँले राम्रै फिल्म बनाउनुहुन्छ।
त्यही अब माइकल चन्दको त डेब्यु डिरेक्सन हो फिल्ममा होइन, अब म्युजिक भिडियो बनाइरहेका माइकल चन्दले अब विराज भट्ट जस्तो विराज भट्ट आएपछि पक्कै दर्शकहरूमा एकदम अर्कै वेटिङ हुन्छ। त्यो विराज भट्टको जुन त्यसलाई मिट गर्न सक्ला नि त अब डेब्युमा?
सक्छ सक्छ, माइकल चन्द म्युजिक भिडियो गरे पनि ट्यालेन्ट मान्छे हो होइन, र विराजले पनि यतिकै त्यतिकै त लडतरो फिल्म त साइन गरेन होला होइन, उसले पनि स्टोरी हेरेर होइन डाइरेक्टरको क्यापेसिटी हेरेर साइन गरे होला। मलाई जहाँसम्म लाग्छ राम नाम सत्य केही न केही विशेष छ।
भनेपछि अब विराज भट्ट मानव दाइ होइन, यो फिल्म अब जस्तो समीरको बलिदान आउँदैछ, विराज भट्टले यता राम नाम सत्य बाउ छोरा यदि दसैँमा जुधे भने के होला त होइन, किनभने जो पनि आउँछ दसैँ दसैँ भन्छ होइन।
बाउ छोरा जुदाइदिनु त नभए जुत्दैन, सबले दसैँ भन्छन्, फेरि राम नाम सत्य नि दसैँ भन्ला कि डर लागिरहेको छ कि मलाई।
त्यही त।
त्यो गर्दैन विराटले आफैले हुन दिँदैन
दाइ यदि विराजको राम नाम सत्य र समीरको बलिदान जुध्यो भने चाहिँ के होला दाइ?
त जुधेपछि थाहा हुन्छ, पहिलो कुरो जुत्दै जुत्दैन होइन।
जुत्दैन, एकछिन इमेजिन गरौँ न दाइ।
यो एकदम हाइपोथेटिकल क्वेसन भयो होइन, यो भए के होला ऊ भए के होला त्यो भन्नै सकिँदैन।
हो होइन, फेरि बाउ छोराको फिल्म
फिल्म चल्ला होला दसैँमा, न भुइँचालो जाला,
त्यो त अरू कुरा भयो दाइ, मानव अब
न भीषण आन्दोलन होला, नेपालमा जे पनि हुनसक्छ क्या। एकदम उनीहरूको बाउ छोरोको जुत्दैन कुनै जुध्यो भने होइन, जुन फिल्म राम्रो हुन्छ त्यही चल्ने हो कि। फिल्म राम्रो छैन भने म धेरै इन्टरभ्यूमा भन्छु नि, सलमान खान, शाहरुख खान, आमिर खानलाई, अमिताभ बच्चनलाई ल्याएर खेल्दा पनि चल्दैन कि। फिल्म राम्रै चाहिन्छ होइन। अब राम नाम सत्य र बलिदानमा जुन राम्रो छ त्यही चल्ने हो। यदि राम नाम सत्यको स्टोरीमा दम छ भने होइन बलिदानलाई फाँडी हानिदिन सक्छ, बलिदानमा स्टोरीमा दम छ भने राम नाम सत्यलाई उल्टाइदिन्छ, त्यही त हो नि। अब दर्शकहरूलाई त एउटा राम्रो फिल्म चाहियो। यो महँगीमा त्यत्रो टिकट किनेर होइन, गाडी भाडा, त्यो बिचबिचमा हाफ टाइममा भुटे मकै खानु पऱ्यो, कम खर्च छ अहिले, समय त्यत्रो अमूल्य समय खेर फाल्नुपर्छ। अनि झुर फिल्म हेरेर किन त्यो गर्ने? सब मान्छेहरूले त राम्रै फिल्म हेर्न खोज्छन्। त्यही भएर अहिले लगातार फिल्म फ्लप भइरहेको कारण त्यो हो नि त। ए नेपाली फिल्म चल्न थाल्यो, अब जुन पनि चल्छ, यत्रो चल्छ, फिल्ममा दम हुनु पऱ्यो नि। हिरो चलायो हिरो लिने फिल्म, अनि स्टोरी चाहिँ झुर लिने, त्यही भएर फिल्म चल्छ। अहिले मै हुँ भन्ने स्टारहरूको फिल्म गएन,
हो।
बटालियन बटालियन डफ्फाका डफ्फा कलाकार राखेको छ, फिल्म हेऱ्यो साला तातो न साह्रो भयो, आलु पानी फिल्म बनाएको छ। अनि फेरि होइन यो प्रिमियरमा जाने त्यो कलाकारहरू, यो मिडियाकर्मीहरू देखेर पनि रिस उठ्छ है मलाई, दर्शकहरू झुकाइन्छन् क्या, झुर फिल्म नै राम्रो भनिदिन्छ यार।
हो।
म त प्रायः जसो प्रिमियरमा जाँदै जान्न, गएँ भने पनि होइन राम्रो छ भने क्यु लाएरै बोल्न बस्छु, होइन भने त भागिदिन्छु म त। दर्शकलाई के भनिनँ, यत्रो महँगीको जमानामा नेताहरूले लुट्या देश, भ्रष्टाचारी नेताहरूले लुटेका जनता हामी, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, त्यही पनि नेपाली फिल्म भनेर यहाँ हजारौँ खर्च गरेर हामी हेर्न जान्छौँ। अनि हाम्रा फिल्मकर्मीहरू, फिल्मका मिडियाहरू होइन झुर फिल्म पनि राम्रो भनिदिन्छ यार, त्यो गर्नुहुन्न नि। बद्रीबहादुर त्यति राम्रो फिल्म थियो, कसैले राम्रो भन्दैन, सुपर फ्लप भयो। एउटा मान्छे के अरे बटालियनै लागेको थियो बद्रीबहादुर फ्लप बनाउन नि, त्यो युट्युबमा किन नहाले ओएसआर डिजिटलले है? म त्यो बद्रीबहादुर कहिले आउला युट्युबमा भनी प्रतीक्षामा छु कि, किन त्यो फिल्म बवाल छ कि त्यो फिल्म।
ओके।
अनि यहाँ यो कुन राम्रो कुन नराम्रो भन्ने पनि थाहा हुँदैन होइन। त्यही भएर अब समीर र विराजको कुरा आयो, बाउ छोरोकै फिल्म चलोस् होइन, त्यही शुभकामना छ।
ओके त अब यो
त्योभन्दा यो बाउ छोरोको भन्दा अगाडि हाम्रो कृष्णा चौलागाईजीको पिताम्बर भन्ने फिल्म आउँदैछ। पिताम्बरको कुराहरू नि त कहिले कहिले आउने फिल्म यार, राम नाम सत्य अरे कहिले बन्छ थाहा छैन, सुटिङ कहिले देख्यो
अब छिट्टै सुरु हुने भनेको छ है सायद, अब यही महिनातिरबाट हुन्छ होला।
पछि चल्ने बेला कुराहरूलाई राम नाम सत्य भन्दै होइन।
ओके दाइ, दसैँमा फुलपाती।
बलिदान पनि कहिले अब दसैँमा, अब यो चैत्र 29 गते पिताम्बरको कुराहरू नि यार, एउटा महिला निर्देशक कृष्णा चौलागाई, एउटा नयाँ निर्माता विशाल चौलागाई, कृष्णा चौलागाई विशाल चौलागाईले होइन यत्रो आँट गर्नुभएको छ पिताम्बर, आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा घुसाउनु भएको छ, टेक्निसियनहरू 101 लिनुभएको छ र चाहिने ठाउँमा साउथ इन्डियामा बम्बईमा गएर पनि काम गरिरहनु भएको छ। यही फिल्मको दुईवटा टिजर आयो हेर न, ब्याकग्राउन्ड म्युजिक बाह्र गाउँको झझल्को दिँदैन, बाह्र गाउँको नि ब्याकग्राउन्ड म्युजिकको कम तारिफ भएको थियो बिजिएम, अहिले आएर होइन पिताम्बरको लागिरहेछ मलाई।
हो, बाह्र मात्रै होइन दाइ, यता शाहरुख खानको जवानको पनि झझल्को आउँछ दाइ, त्यो मतलब त्यो लेभलको छ।
त्यो म त्यो लेभलको फेरि चोर्यायो भने दर्शकवृन्दहरू फेरि झुकिनु होला भनेर लेभल थियो क्या त्यो पिताम्बरको टिजर हेर्दाखेरि न मुटु थर्किन्छ यार। अब यतिकै हेऱ्यो भने के हुन्छ थाहा छैन, प्रायः म चाहिँ हेडफोन लगाएर सुन्छु होइन, इयरफोन अथवा हेडफोन त्यो लगाएर मात्र सुन्छु जे पनि हेर्दाखेरि होइन, मुटु थर्किन्छ यार पिताम्बरको त्यो दुइटै टेलरले, टेलर कि टिजर।
टिजर।
यसको कुराहरू हाम्रो फेरि कृष्णा चौलागाई लेडी टाइगर भन्छु म उहाँलाई होइन, विशाल चौलागाई कति मनका धनी मान्छे क्या। हिजो कि अस्ति प्रदीप खड्काको जन्मदिन थियो, राति 12 बजे भिन्दै टिजर बनाएर प्रदीप खड्कालाई डेडिकेटेड गरेर रिलिज गरिदियो यार। एउटा टिजर बनाउन कैयौँ पैसा लाग्छ क्या, दर्शकहरूलाई थाहा छैन त्यो कुरो। ब्याकग्राउन्ड म्युजिक हाल्नु पऱ्यो, त्यो टिजर काट्ने मान्छेलाई पैसा दिनु पऱ्यो, स्टुडियो बुक गर्नु पऱ्यो, कम्ता खर्च छ, समय त्यत्रो बर्बाद हुन्छ। यस्ता कुराहरू पिताम्बरको कुराहरू, कृष्णा चौलागाईको कुराहरू चैत्र 29 गते फाड्नुपर्छ क्या।
दाइ पिताम्बर दाइ त्यसै चलिहाल्छ
यतिको फिल्म चलेन भने होइन फिल्म इन्डस्ट्री नै पछि मान्छेलाई त्यो के भन्छ हताश हुन्छ क्या।
दाइ, पिताम्बर त चलिहाल्छ, धेरै कुरै गर्न पर्दैन होइन, हामीले गरी पनि रहेका छौँ। दाइ अहिले पल्साको कुरा गरौँ न, अहिले पल्साको यो सुटिङको क्लिप चाहिँ टिकटकभरि छ क्या, जता हेर्छ जतै। अब पल्सा त्यहाँ इन्सपेक्टर बनेका छन्, मतलब पुलिस बनेका छन् मोर फिल्ममा, नीति शाह पनि त्यहाँ देखिन्छन् पलसँग।
ए अँ
पललाई त अब सायद हुन त पहिला पनि पहिला खेलेको थियो कि थिएनन् पनि पुलिस फिल्ममा, खै हामीलाई ठ्याक्कै याद भएन अहिले।
पुलिसमा खै थाहा छैन मलाई, सायद खेलेको छैन होला फिल्ममा चाहिँ।
कस्तो लाग्यो दाइ त्यो लुक चाहिँ पल्साको इन्सपेक्टरको?
एकदम ह्यान्डसम पुलिस जस्तो लाग्यो, मैले टिकटकमा देखाएको थिएँ होइन, चिटिक्क परेको होइन। फेरि अस्तिसम्म पलको कपाल लामै थियो, म त हिजो अकस्मात त्यो पुरानो हो कि नयाँ भनेर हेरेँ पनि के, पछि मोहर भन्ने फिल्मको रहेछ होइन, एकदम ह्यान्डसम पुलिस चिटिक्क परेको होइन।
हो सानो थियो अहिले।
यस्तै पुलिस सबै नेपालभर हुने हो भने अथवा विश्वभर हुने हो भने केटीहरू त बाटो बाटोमा ढल्थ्यो होला कि कति राम्रो पुलिस भनेर, किन पुलिसहरू त बाटो बाटोमा खटिनु पऱ्यो होइन। पल्सा जस्तै ह्यान्डसम पुलिस गएर कोही ज्यानमारा भन्दा पनि ज्यानमारीहरू केटीहरूले ज्यान मारेको छ भने लखड्दै जाँदा लिएर लखड्दै जाँदा होइन चट्ट फर्किँदाखेरि पल्सा जस्तो पुलिस ओके भनेर सरेन्डर गर्न पनि बेर लाउँदैन कि, राम्रो लाग्यो मलाई। तर एउटा गाह्रो छ अब मोहरलाई, किनभने रामायणमा पल शाहका दुश्मनहरूले त्यो दारी जुङ्गाको होइन अनेकौँ ट्रोल बनाए।
किन दाइ?
अब योपालि होइन यो पुलिसमा सुहाएन भनेर ट्रोल बनाउनु पनि बेर छैन है। यो चिज चाहिँ पहिले मोहर टिमहरू अलिकति सावधान भएर बस्नु होला,
किन सुहाएन दाइ? भर्खर तपाईँले प्रशंसा गर्नुभयो यत्रो, फेरि दामी देखियो ह्यान्डसम देखियो भनेर।
दुश्मनहरू छन् नि त। जस्तै रामायण फिल्म मायावी भन्ने फिल्ममा होइन पल शाहको दुश्मनहरू यति लागेको थियो होइन, मलाई थाहा छ क्या। पल शाहको फिल्म फ्लप बनाउन पुरा चलखेल हुन्छ क्या। जसरी मेरो पहिला बद्रीबहादुर केही महिना अगाडि फ्लप बनाउनलाई कैयौँ डफ्फा डफ्फा समूह समूहमा लागेको थिएँ, एउटा सिँगै पार्टी पनि लागेको थियो, साला गफाडी पार्टी अहिले एकदम ठिक्क परिरहेको छ। तिमीहरूलाई त मरिजा हरियो मासे भनेर मनमा नै कति सरापे थिएँ होइन। अहिले जे फेरि एउटा सोझो मान्छेले दिएको सराप लाग्छ क्या, तिनीहरूलाई त म खोचिङ खोचिङ भन्छु, नाम लिन्न त्यो गफाडी पार्टी के पुरा सामाजिक सञ्जाल नै लगाएको थिएँ। जस्तै अहिले राजावादी आन्दोलन अस्ति एकदम भयङ्कर ठुलो भयो नि, त्यसपछि पारस शाहको पहिला पहिलाको भिडियोहरू भाइरल बनाइरहेछ नि, सेम त्यही कथा हो बद्रीबहादुरमा पनि, पल शाहको रामायणमा पनि, अस्ति मायावीमा पनि।
हो। त्यहाँबाट के होला मोहरको अहिलेसम्म तपाईँ सुटिङ भइरहेको छ होइन? अब पहिला त त्यही अहिले भनिहाल्नुभयो कपाल पालेका थिए, अहिले अब पुलिस बनेका छन्, फेरि नीति शाह छन्, पल शाहको जोडीमा नीति शाह।
नीति शाहले फाइनल्ली एउटा हिरोसँग खेल्न पाउनुभयो
हो हो।
होइन।
के होला पल र नीतिको जोडी चाहिँ कस्तो देख्छ त्यहाँ अलिअलि देखिएको छ।
फेरि अरू रिसाउला नि, भने मतलब के हो भने नीति शाहको पहिला कहिले अनमोल केसीसँग डेब्यू, कहिले पल शाहसँग डेब्यू, एकचोटि प्रदीप खड्कासँग डेब्यू भन्ने हल्ला हल्ला चल्यो चल्यो, कहिले धीरज मगरसँग डेब्यू भनेर हल्ला चल्यो चल्यो, लास्टमा उहाँको हिरो बन्नुभयो जितु नेपाल, रियर राई, अनि पछिको
रियर राई त्यही दुइटा हो रिलिज भएकै।
अनि राजेश हमाल दाई।
अब राजेशमा नरसिंहमा।
अलिक त्यही त भने मतलब अलिक उमेर ग्याप भएको मान्छेहरू परिरहेको थियो नि त, अहिले उहाँकै उमेरको ठ्याक्क अहिले चाहिँ जोडी मिलेछ अहिले चाहिँ।
दाइ कस्तो कस्तो सौला
खुसी लाग्यो मलाई, किन मलाई नीति शाह यति राम्ररी लाग्छ है, खै किन कुनै होइन। मिस नेपालहरू कोही कोही असाध्यै मनपर्छ मलाई होइन, त्यो मिस नेपालहरू मध्येमा हाम्रो नीति शाह नै पर्नुहुन्छ। कुनै कुनै मिस नेपाल त फेरि होइन कसरी भयो मिस नेपाल जस्तो लाग्छ कि,
दाइ कस्तो होला पल र अब नीति शाहको जोडी होइन?
राम्रो भइदिए हुन्थ्यो, किनभने अब पल शाहलाई गाह्रो छ नि त, दुईवटा फिल्म फ्लप भइसक्यो होइन, अब मोहर पनि फ्लप भयो भने ह्याट्रिक हुन्छ, अनि अलिक गाह्रो हुन्छ क्या।
हो।
अनि त्यही भएर म पल शाहको फ्यानहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने होइन, सामाजिक सञ्जालमा त खोकेर हुँदैन क्या, हलमा गएर टिकट काटेर हेर्नु पऱ्यो क्या।
दाइ भनौँ न अब के भन्छ, पलको नाम चाहिँ शिवल, उसको नाम सिन्दुरी भनेर यो दुईवटा फोटो पनि हालेको थियो नीति शाहले। यो जोडी कस्तो लाग्दा यो फोटो हेरौँ न।
राम्रो छ। नेपाल नाम चाहिँ त्यो मलाई अलिक गाह्रो भयो क्या। म चाहिँ के भन्छु भने नेपाली फिल्मका निर्माता, निर्देशक, राइटरहरूलाई होइन युनिक नाम राख्ने चक्करमा त्यो दर्शकलाई नाम कण्ठ गर्नै त्यो फिल्म पुरा लाग्यो भने के गर्ने यार। शिवले शिवालीले के नाम राखिदियो, अलिक राम्रो राख्ने नि यार। त्यो मैले किन भने भने होइन, मेरो छोरी र छोरोको नाम कहिले भन्नै सक्दैन कि।
होला केही होला।
जानुई भने कोहीले जानकी भन्छ, कोहीले जानुई गर्छ। ब्रबिमको नाम कहीँ लेखाउनु पऱ्यो भने होइन, नाम के भने ब्रबिम बस्नेत भने रबिन बस्नेत भनेर लेखिदिरहेको हुन्छ, नवीन बस्नेत लेखिदिरहेको हुन्छ होइन। ब्रबिम भन्छौँ हामी होइन, नवीन गर्छ होइन क्या, ब्रबिम ए नवीन गर्छ। अब
त किन तपाईँले अब तपाईँ भन्छ
म यो जस्तै होइन, जस्तै ब्रह्मा विष्णु महेश्वरको छोटकरीमा राख्दा क्या मेरो छोरोको नाम, ब्रह्माको ब्र, विष्णुको बी, महेश्वरको म, ब्रबिम। यो भनेपछि ए ब्रबिम भनेर त्यसरी लेख्छन् क्या, यति गाह्रो छ। त्यही भएर म अहिले त शिवल के अरे शिवली सिन्दुरी सिन्दुरी अरे नामै सुन्तली मनमाया त्यो राख्दा नि हुन्छ कि
सिन्दुरी सिन्दुरी।
बरु सिन्धुली राखे भए।
नाम मेरो एउटा सुझाव है यो चाहिँ। मैले त्यो हेरेको थिएँ त्यो के अरे पल्साकै टिकटकमा हो कि फेसबुकमा मैले हेरिरहेको थिएँ होइन, तर त्यो फिल्ममा मलाई आशा छ, किनभने ओम प्रतीकले बनाउनु लाग्छ मलाई त्यो फिल्म होइन। पुरानो मान्छे हुनुहुन्छ उहाँ होइन, मैले धेरै अगाडिदेखि चिनेको दाइ हो होइन। अब पल शाहको फ्यानहरूलाई अनुरोध गर्छु त्यो फिल्मको बारेमा चाहिँ हेर्नु पऱ्यो, हलमा गएर हेर्नु पऱ्यो। म्युजिक भिडियो पाइरहेछ, महोत्सव पाइरहेछ भनेर मख परेर नबस्नु होला क्या। फिल्मबाट आउट भइसक्यो उहाँ के अरे महोत्सव गीतको बारेमा उहाँको फ्यानहरूले हेरेर बसिरहनुहुन्छ यार। हिरो भनेर त हलमै चल्ने हो नि त होइन।
त के होला अब यो मोहर?
अब म दिनमा मेरो 50वटा इन्टरभ्यू आउँछ, म सुपरस्टार भन्नु त म आफूलाई, म त कलाकार हो नि, मेरो त हलमा आउनु पऱ्यो नि। म त अहिले डुकुलन्टु मान्छे हुँ, के भन्छ बेरोजगारी, त्यही भएर तिमीहरूले मलाई भेटिरहेको छौ यहाँ होइन। अरूको फिल्मको प्रचार गर्दै बस्नु परिरहेछ, चैत्र 29 गते पिताम्बर भन्दै हिँड्नु परिरहेछ।
त्यो मनदेखि बनाएँ मैले फेरि, किनभने कृषा चौलागाई एकदमै एकदमै साहसी महिला हुनुहुन्छ, लेडी टाइगर होइन। त्यो कारणले गर्दाखेरि चैत्र 29 गते पिताम्बर हेर्नु भनेको चाहिँ मैले त्यो भएर हो होइन। फेरि त्यो फिल्म हेर्दाखेरि कुनै पनि दर्शकको टिकटको पैसा खेर जाँदैन क्या, त्यो कलाकारहरू अनुहार हेरेर पनि पुग्छ क्या सब, त्यति आधा फिल्म इन्डस्ट्री छ, त्यही माथि होइन फिल्ममा केही दम छ क्या त्यो फिल्ममा।
हो, ओके हस्।
अनि अब त्यही हो मोहरको बारेमा चाहिँ होइन, पल शाहलाई चाहिँ अब म के भन्छु भने होइन, एउटा मेरो एकदम फेभरेट हिरो, मेरो फेभरेट भाइ पनि भएको भएर होइन, पल शाहले चाहिँ फिल्म छान्ने बेलामा एकदम ध्यान दिनुपर्छ।
अर्को तिजमा आउने कुरा छ नि।
आफूलाई मनपर्ने फिल्म खेल्ने होइन क्या, दर्शकलाई मनपर्ने फिल्म खेल्नु पऱ्यो क्या होइन। मलाई त जस्तै मैले फिल्म खेलेँ भने मलाई मनपर्ने विषय मैले छान्नु हुँदैन क्या, दर्शकले के मन परिरहेछ त्यो हेर्ने हो क्या। र त्यो पनि एउटा सिचुएसन हुन्छ पल, कुन कुन टाइममा कुन चलिरहेछ हुन त त्यो हेर्ने त निर्माता निर्देशकले हो, तर कलाकारले नै अलिकति ध्यान दिनुपर्छ क्या। किनभने अहिलेको हामीले आशा गरेका हिरोहरू मध्येमा होइन अनमोल, प्रदीप, पल नै त हुन्, यता दया, सौगात, विपिन पनि छन्। उनीहरूले ठोक बजाएर फिल्म खेलिरहेको हुन्छ क्या दयाहरूले, अनमोल केसीले पनि ठोकेर बजाएर फिल्म खेलिरहेको हुन्छ क्या। अनि पलले पनि स्टोरी छान्दा चाहिँ क्या दर्शकले के मन पराउँछ भने सोच्नु पऱ्यो। जस्तै अस्ति मायावीको कुरा आयो नि त होइन, मायावीको मिगेन र हामी हेर्न गयो होइन, हामी 7 जना गएको थियौँ, अर्को पाण्डेन गएको थियो होइन, पाण्डेन त पहिला नै हेरेको थियो, तर मैले जबरजस्ती गरेर मैले पाण्डेनलाई पनि लिएर गएको थिएँ होइन।
हो,
अनि हेऱ्यौँ, हेरेपछि होइन अब उनीहरू मायावीका मान्छेहरूले ए बवाल छ किन चलेन भन्छ होइन, तर म एउटा दर्शकको रूपमा भन्नुपर्दा मायावी फिल्म राम्रो त थिएन नि त, मलाई त मन परेन, म दर्शक हो।
हो,
पल शाह नै भनेर दर्शक त भने नि यत्रो महँगीमा फिल्म हेर्न जाँदैन क्या, त्यही भएर पल शाहले खतरै फिल्म खेल्नुपर्छ, त्यो फिल्म मोहर नै होस्।
हो, ओके हस् त।
त्यही हो। अब कहाँबाट सुरु भयो कहाँ अन्त्य भयो है, विराज भट्ट समीर भट्टबाट सुरु भएको यहाँ पल शाहसम्म आइपुग्यो होइन। त्यही हो। अब अन्तिममा यही भन्न चाहन्छु, चैत्र 29 गते पिताम्बर हेर्नु होला। धन्यवाद, नमस्ते।